धरानमा दुर्घटना हुँदा एकजनाको ज्यान गयो। धरान 14 स्थित मोटरसाइकल र टेम्पू एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। को 1 ह 6029 नम्बरको टेम्पू र को 36 प 7986 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका धरान 14 निवासी 32 वर्षका सन्दीप मगरको उपचारको क्रममा धरान स्वास्थ्य विज्ञान प्रतिष्ठान बीपी कोइरालामा मृत्यु भएको छ। उनको दाहिने हात र कान्छी औँलामा चोट लागेको थियो भने टाउको र अनुहारमा समेत चोट लागेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको सुनसरी प्रमुख इन्सपेक्टर वीरेन्द्र सिंह थापाले जानकारी दिएका छन्। टेम्पू विजयपुर चोकबाट बुढासुबा मन्दिरतर्फ जाँदै गरेको थियो भने बुढासुबाबाट मोटरसाइकल बजारतिर झर्दै गर्ने क्रममा एक आपसमा ठोकिँदा दुर्घटना भएको हो र दुर्घटनामा परी घाइते भएका टेम्पू चालक अविनाश तामाङको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको।